यस्तो पनि हुन्छ सिनेमा भनेर परिकल्पना गरेर थुप्रै सिनेमाहरू बने, जस्तो अनागरिक जस्तो पनि अगाडि बनेका थिए, अथवा त्यसपछि लुट जसरी बन्यो, लुट पनि त निश्चल बस्नेतले चाहिँ नि मैले बनाउनु खोजेको, मैले हेर्न चाहेको सिनेमा चाहिँ यस्तो हो भनेर बनाएको हो नि त।
हो,
नेपाली दर्शकको लागि मनपर्छ भनेर बनाएको होइन, मलाई मनपर्ने सिनेमा बनाएको। त्यो भनेको चाहिँ हामीमा त्यो किसिमको चेतना आइसकेको थियो। त्यो सिनेमा खास चाहिँ एउटा मेकरको लागि हेर्न लागि बनाएको, तर त्यो बेला एक्सपेरिमेन्ट भन्दा पनि त्यो चाहिँ सबैकोमा त्यो किसिमको खोजी बसिसकेको थियो कि त्यो मानिसहरूको त्यो चेतनाको कुराले कि लुट बन्यो।
एक्सपेरिमेन्ट जस्तो थियो। हजुर।
तर हामी रेगुलर फिल्म बनाइराखेकोमा चाहिँ कस्तो थियो भने यस्तै हो सिनेमा भन्ने थियो। तर लुट बन्दाखेरि धेरैलाई के लागिरहेको थियो भने के गरे केटाहरूले भन्ने नै लागिरहेको थियो। तर बजारमा जब पुर्यायौँ नि, तर एउटा मेकरलाई मात्रै अथवा हामी एक्टरलाई मात्रै लागिरहेको होइन रहेछ कि सिनेमा चाहिँ सबैलाई त्यस्तै हेर्नु मन लागिरहेको रहेछ।